साउन महिनाको 4 गते सचिव स्तरीय बैठकका निर्णयहरू भनेर एउटा सूचना अथवा निर्णय प्रकाशन भएको थियो र त्यो निर्णयको तपाईहरुले बुँदा नम्बर 10 र 11 अहिले हेरिसक्नु भएपछि, पढिसक्नु भएपछि एउटा लोकसेवा अध्ययनरत परीक्षार्थी अथवा लोकसेवा तयारी गरिरहनु भएको विद्यार्थीहरूको लागि एउटा ठुलो झट्का परेको छ। र अब के हुन्छ, अब लोकसेवाको भविष्य के हो, यो 2083 मा खुल्ने नखुल्ने के हो, निजामती सेवा त्यसै गरी विभिन्न सार्वजनिक संस्थानहरू छन्, 100 वटा भन्दा बढी सरकारी बैंकहरू छन्, सुरक्षा निकायहरू छन्, यी के हुन्छ अब भन्ने विषयमा यो जुन सचिव स्तरीय बैठकको निर्णय, त्यसै गरी तत्कालै त्यो साउन 4 गते नै बेलुका प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट एउटा प्रेस विज्ञप्ति भनेर एउटा सूचना आएको छ। यसको के हो त यो वास्तविक कुरा भनेर मैले तपाईहरुलाई सरसर्ती यो भिडियो मार्फत जानकारी लिएर आएको छु। र यो निर्णयको बुँदाहरू र त्यसै गरी के हो त यो वास्तविक कुरा, भित्री कुरा के हो, अब के साँच्चै नखोल्ने हो कि खुल्ने नै हो कि भन्ने विषयमा मैले तपाईहरुलाई यो निर्णयको बुँदाहरूमा रहेर त्यसै गरी यो प्रेस विज्ञप्तिमा रहेर केही कुराहरूको मैले तपाईहरुलाई छोटो मिठो विश्लेषण लिएर आएको छु। भिडियोलाई पुरै हेर्नुहोला, पुरै सुन्नुहोला, भिडियो छोटो मिठो छ। अहिले सङ्घीय सरकारले मन्त्रालयहरूको सङ्ख्या घटाएर थोरै सङ्ख्यामा सीमित मन्त्रालयहरू राखिएको कारणले ती जति पनि पहिला धेरै मन्त्रालयहरू थिए ती मन्त्रालयमा भएका कर्मचारीहरू ती फाजिलमा पर्ने र ती फाजिलमा पर्ने कर्मचारीको चाहिँ पहिला ती विभिन्न निकायहरूमा व्यवस्थापन गर्नुपर्ने भएको कारणले भनेर यहाँ खुला भनिएको छ, यो उल्लेख गरिएको छ, खुलाइएको छ। अब धेरैजना कर्मचारी थिए, धेरैवटा मन्त्रालय थियो, त्यो मन्त्रालयको सङ्ख्या सीमित गर्ने बित्तिकै ती मन्त्रालयमा कर्मचारीहरू बढी हुने भयो भनेर चाहिँ यो जुन सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण O&M survey भन्छ, त्यो सर्वे अनुसार अब कर्मचारीहरू बढी हुने भयो सङ्घीय मन्त्रालयहरूमा अथवा मन्त्रालय मातहतका विभाग कार्यालयहरूमा भनेर त्यो सर्वेक्षणले भनेको कारणले अब ती कर्मचारीहरू व्यवस्थापन गर्नुपर्ने भएकाले चालु आर्थिक वर्ष भनेको अब यो 2083 को श्रावण 1 देखि 84 को असार मसान्तसम्म यो चालु आर्थिक वर्षमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृत बिना नेपाल सरकारका कुनै पनि कार्यालयले स्थायी पदपूर्ति नगर्ने र स्थायी पदपूर्तिका लागि लोकसेवा आयोगमा माग नगर्ने, नगराउने भनेर चाहिँ यो सचिव स्तरीय बैठकको निर्णय नम्बर 11 अथवा बुँदा नम्बर 11 मा यो कुरा ठ्याक्कै त्यो बैठकमा भएको निर्णय यहाँ मैले तपाईहरुलाई जानकारी गराएँ। अब यो भनेअनुसार चाहिँ के हो भने यो अब नेपाल सरकारका विभिन्न दरबन्दी भनेपछि यो सङ्घीय सरकारका मन्त्रालयहरूको लागि विभिन्न विभाग कार्यालयहरूको लागि खोल्ने अथवा खोल्न पर्ने भ्याकेन्सी खोल्न चाहिँ मिल्छ, तर स्वीकृत चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको स्वीकृत लिएर मात्रै खोल्न पाइयो भनेर भनिएको छ। भ्याकेन्सी खोलाउन पाइयो। र त्यसै गरी अब स्थायी पदपूर्ति नगर्ने, यो मन्त्री परिषद प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको स्वीकृति बिना नगर्ने, स्वीकृत लिएर चाहिँ गर्न पाइयो। फेरि अब कुनै निकायमा चाहियो, कर्मचारी व्यवस्थापन भइसके पश्चात चाहियो भने चाहिँ स्वीकृत लिएर गर्न पाइयो र त्यसै गरी लोकसेवा आयोगमा माग पनि पठाउन पाइयो भन्ने तरिकाले चाहिँ बुझ्न पर्ने हुन्छ। र अब यो भन्नाले के हो भने जति पनि अब 100 वटा भन्दा बढी सार्वजनिक संस्थानहरू छन्, ती सार्वजनिक संस्थानहरू पनि सङ्घीय मन्त्रालय मातहत भएको कारणले ती संस्थानहरूमा पनि केही मात्रामा प्रभावित, ती संस्थानका भ्याकेन्सी नयाँ भ्याकेन्सीमा केही मात्रामा प्रभावित हुन पनि सक्छन्। थोरै खोल्न सक्छ खोले पनि अथवा नखोल्न पनि सक्छ, किनभने ती भ्याकेन्सी खोलाउनको लागि अर्थ मन्त्रालयबाट स्वीकृत हुनु पर्यो। त्यसै गरी विभिन्न मन्त्रालय मातहतहरू छन् ती संस्थानहरू र त्यसै गरी सरकारी बैङ्क जुन चारवटा सरकारी बैङ्क छन् ती बैङ्कहरू पनि अब विभिन्न ती बैङ्कका सञ्चालक समितिहरूमा मन्त्रालयकै सचिवहरू त्यसै गरी मन्त्रालयकै पदाधिकारीहरू हुने भएको कारणले ती सरकारी बैङ्कहरूमा पनि केही मात्रामा थोरै मात्रामा प्रभावित पर्न सक्छ नयाँ भ्याकेन्सीको लागि। तर खोल्दै नखोल्ने भन्ने होइन, अब प्रधानमन्त्री तथा मन्त्री परिषदको स्वीकृति लिएर आवश्यक परेको खण्डमा चाहिँ स्वीकृति लिएर लोकसेवा आयोगले खोलाउन सक्छ भनेर चाहिँ यसरी पोजिटिभ रूपमा पनि बुझ्न पर्ने हुन्छ। र त्यसै गरी अब ठ्याक्कै अब यो 4 गते यो सचिवको निर्णय सामाजिक सञ्जालमा प्रकाशन भएपछि लोकसेवा अध्ययन गरिरहनुभएका परीक्षार्थी अथवा लोकसेवा तयारी गरिरहनुभएका विद्यार्थीहरूबाट सामाजिक सञ्जालमा विरोध का विभिन्न पोस्टहरू आइसकेपछि यो जुन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एउटा प्रेस विज्ञप्ति भनेर श्रावण 4 गते बेलुका राति यो यहाँ यी कुराहरू उल्लेख गरिएको छ। यो सूचनाले चाहिँ अब के हो त वास्तविक कुरो, त्यो बुँदा नम्बर 11 ले भन्नु खोजेको के हो भनेर यहाँ भनिएको छ। जस्तै यहाँ भनिएको छ, नेपाल सरकारले साबिकका 22वटा मन्त्रालयको सङ्ख्या घटाई 18 कायम गरेको र सो बमोजिम गाभिएका तथा नवगठित मन्त्रालय र मातहतका निकायहरूको सङ्गठन संरचना र कर्मचारी दरबन्दी व्यवस्थापनका लागि सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण कार्य अन्तिम चरणमा रहेको छ। भनेको चाहिँ कुन मन्त्रालय अथवा कुन मन्त्रालय मातहत के कति सङ्ख्यामा कर्मचारी आवश्यक छन् त भन्ने विषयमा यो सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण लगभग अन्तिम चरणमा रहेको छ भनेर भनिएको छ। उक्त सर्वेक्षण कार्य सम्पन्न भएपछि विभिन्न पदहरूको दरबन्दी हालको भन्दा घट्न सक्ने भएकाले केही कर्मचारी दरबन्दीभन्दा बढी भई फाजिलमा पर्न सक्ने देखिएको छ। किनभने 18वटा मन्त्रालयबाट 22वटा मन्त्रालयबाट 18वटा बनाउने बित्तिकै 18वटा मन्त्रालयका मा चाहिने मन्त्रालयका कर्मचारीहरू त स्वत केही मात्रामा दरबन्दीभन्दा अलिक बढी देखिन सक्ने भयो। दरबन्दीभन्दा बढी सङ्ख्यामा कर्मचारी देखिने बित्तिकै अब यसरी ती कर्मचारीहरू चाहिँ फाजिलमा पर्न सक्ने कर्मचारीहरूको दरबन्दी मिलानलाई ध्यानमा राखी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले स्वीकृति बिना स्थायी पदपूर्तिका लागि लोकसेवा आयोगमा माग नगर्ने भनी 83 साउन 4 को सचिव बैठकबाट निर्णय भएको सम्बन्धमा यदि कुनै पदमा पदपूर्ति गर्न आवश्यक भएको फाजिलमा रहेका कर्मचारीको व्यवस्थापन भइसकेपछि कुनै पद रिक्त भएको वा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणबाट कायम भएका नयाँ स्वीकृत दरबन्दीको रिक्त पदमा पदपूर्ति गर्नुपर्ने अवस्था भएको खण्डमा त्यस्ता पदमा स्थायी पदपूर्तिका लागि नियमित रूपमा लोकसेवा आयोगमा माग गर्ने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि अनुरोध छ भनेर भनिएको छ। यो चाहिँ ठ्याक्कै अहिले मैले तपाईँलाई भनेको थिएँ। अब यो व्यवस्थापन तथा सङ्गठन सर्वेक्षण सकिएपछि के कति सङ्ख्यामा कर्मचारी बढी भयो त्यो निस्किन्छ। त्यो बढी भएकालाई पनि व्यवस्थापन गरिसकेपछि त्यो व्यवस्थापन गरेर पनि अब कर्मचारी अझै अपुग भयो, चाहियो भने चाहिँ बल्ल माग हुने भयो, त्यो चाहिएन भने चाहिँ माग नहुने भयो। किनभने अब स्वत 22वटाबाट 18वटा मन्त्रालय हुने बित्तिकै कर्मचारीहरू त बढी हुने भए, दरबन्दीभन्दा बढी हुने बित्तिकै ती व्यवस्थापन गर्दा ठ्याक्कै मिल्ने भयो भनेपछि यसरी बुझ्दाखेरि चाहिँ सम्भावना कमै छ, खोले पनि थोरै सङ्ख्यामा खोल्छ भनेर चाहिँ अहिले तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र अब त्यसो भन्दामा तयारी नै नगर्ने, तयारी छोड्ने, अब खोल्दै नखोल्ने भन्ने होइन। यो व्यवस्थापन नगरुन्जेलसम्मको लागि हो। तपाईँहरूले आफ्नो तयारीलाई निरन्तरता दिँदै गर्नुहोला, पढ्दै गर्नुहोला। अब यसै गरी आगामी दिनमा पनि केही सूचनाहरू आउन सक्छन्। ती सूचनाहरू आएपछि म तपाईँहरूलाई भिडियो मार्फत अथवा हाम्रो फेसबुक पेजमा पोस्ट मार्फत पनि जानकारी गराउने नै छु। युट्युब च्यानल भने हेर्दै गर्नुहोला। तपाईँहरूको आफ्नो प्रतिक्रिया के छ यो जुन साउन 4 गतेको यो सचिव स्तरीय बैठकको निर्णय र यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रेस विज्ञप्तिको विषयमा तपाईँहरूको आफ्नो भनाइ चाहिँ सबैजनाले कमेन्ट गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।